Hello and welcome back to your own YouTube channel Freedom of Learning मा। र आज भने म तपाईको निम्ति हिजोको क्लासको नेक्स्ट एपिसोड यानि कि क्लास नम्बर 2 लिएर आइसकेको छु है। हामीले डिस्कस गर्दै थियौँ बुक्स एन्ड अथर्सको बारेमा। यदि तपाईले हिजोको भिडियो हेर्नुभएको छैन भने काइन्डली त्यो भिडियो पनि हेर्नुहोला है। र एकदमै इम्पोर्टेन्ट बुक्स एन्ड अथर्सको बारेमा हामी चर्चा गर्दैछौँ र यहाँबाट एक्सपेक्टेड क्वेसन्स तपाईले एउटा नभए दुईटा क्वेसन तपाईले अवश्य पनि पाउनुहुन्छ आफ्नो अपकमिङ इक्जाम्समा है। र आउनुहोस् हिजोको होमवर्क हामी डिस्कस गरौँ। र मैले होमवर्क दिएको थिएँ राजतरङ्गिनीको लेखक को हो भनेर, तर कतिपयले चाहिँ यहाँनिर कमेन्ट गर्नुभएको छ र आशा गर्छु तपाईहरूले पनि हेरेर यसलाई कमेन्ट गर्नुहोला है। र यसको आन्सर म तपाईँलाई रिभिल गरिदिँदैछु हिजोको होमवर्कको। र यसको आन्सर हुन जान्छ तपाईँको कल्हना, ओके। र यसको एन्सर हुन्छ यो अप्सन नम्बर ए। अब हेरौँ हामी उब्रेको क्वेसन्सहरू के के रहेछ भनेर है। र आजको प्रथम क्वेसन रहनेछ यस प्रकार रहेको छ, नेचुरल हिस्ट्री नामक ग्रन्थको लेखक को हो? नेचुरल हिस्ट्री भन्ने किताबको, ओके, लेखक चाहिँ को हुनुहुन्छ भनेर यहाँ सोधेको छ। अप्सन हेर्नुहोस्, प्लानी, कल्हना, कौटिल्य अनि अश्वघोष। र यसको आन्सर हुन्छ अप्सन नम्बर ए यानि कि पालिनी। ओके, नेक्स्ट रहेको छ दश कुमार चरितम। दश कुमार चरितमको लेखक को हो? एकदमै इम्पोर्टेन्ट बुक हो यो, यसलाई स्टारमा गरेर राख्नुहोस्। र यसको करेक्ट आन्सर के हो? अप्सन रहेको छ डान्डी, जयदेव, नारायण पण्डित र कालिदास। यसको करेक्ट आन्सर हुन्छ तपाईँको डान्डी। डान्डीले लेख्नुभएको किताब हो यो दश कुमार चरितम। नेक्स्ट रहेको छ बुद्ध चरितमको लेखक को हो? एकदमै इम्पोर्टेन्ट, यसलाई झन् तपाईँले दुई तिनवटा स्टार लगाएर राख्नुहोस्। तपाईँले प्रिभियस क्वेसन्सहरू हेर्नुभएको छ भने not only constable इक्जाम्सको, अरू अरू इक्जाम्समा पनि यो एकदमै बेसी सोधिएको प्रश्नहरूमध्ये पर्दछ। त्यसैले गर्दा हेर्नुहोस्, यसलाई मजाले याद गरेर जानु होला है। बुद्ध चरितम लेखकको हुनुहुन्छ? अप्सन रहेको छ अश्वघोष, पाणिनि, भाषा अनि वात्स्यायन। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको अश्वघोष। ओके, नेक्स्ट रहेको छ गीत गोविन्दको लेखक को हुन्? यो पनि त्यही हो, एकदमै इम्पोर्टेन्ट क्याटेगोरीमा आउँछ यो पनि। गीत गोविन्दको लेखक को हुनुहुन्छ? अप्सन हेर्नुहोस्, जयदेव, बाणभट्ट, भवभूति अनि रक्षण। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको जयदेव। र अगाडि बढ्नुभन्दा अगाडि तपाईँले एउटा सानो इन्फर्मेसन दिन चाहन्छु है। यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, यो फर्स्ट इन्फर्मेसन भयो। अनि नेक्स्ट के हो भन्दाखेरि टेलिग्राम च्यानलमा जोइन गर्नुभएको छैन भने काइन्डली जोइन गर्नुहोस्, किनभने यो पिडिएफहरू म त्यहाँनिर सेयर गरिदिन्छु तपाईँको निम्ति है। अनि नयाँ नयाँ अपडेट्सहरू पनि तपाईँले युट्युबभन्दा अगाडि चाहिँ टेलिग्रामको थ्रु पाउनुहुन्छ है। अनि तपाईँलाई ई नोट्स चाहिएको छ भने तपाईँले काइन्डली यो डिस्क्रिप्सन बक्समा नभए म कमेन्टमा पनि पिन गरिदिन्छु लिङ्क, त्यहाँबाट पर्चेस गर्नु सक्नुहुन्छ एकदमै अफोर्डेबल रोड प्राइसमा है। यो सानो इन्फर्मेसन थियो। र आउनुहोस् अब अर्को क्वेसनतर्फ जाउँ। अर्थशास्त्रमा राजनीति, अर्थशास्त्रको प्रश्नबारे लेखिएको छ, यसको लेखक को हुन्, यानि कि अर्थशास्त्रको लेखक को हुनुहुन्छ भनेर सोधेको छ। हिजो पनि हामीले सायद डिस्कस गरेको थियौँ यसलाई, यो कौटिल्य हो। नेक्स्ट रहेको छ मेघदूतम कुन कवि लेखकको कृति हो? यो हो तपाईँको कालिदासको। नेक्स्ट रहेको छ भगवद्गीता धार्मिक ग्रन्थको हिस्सा हो, यो कुन महाकाव्यको भाग हो? यानि कि भगवद्गीता चाहिँ एउटा धार्मिक ग्रन्थको पाठ हो है। र यो कुन महाकाव्यको यानि कि कुन चाहिँ एपिकको चाहिँ पाठ हो भनेर सोधिएको छ। यसको करेक्ट आन्सर हुन्छ तपाईँको महाभारत। महाभारतको पाठ चाहिँ हो भगवद्गीता। ओके, नेक्स्ट रहेको छ कदम्बरी उपन्यासको लेखक को हुन्? कदम्बरी भन्ने उपन्यासको लेखक को हुनुहुन्छ? Option A Banabhatta, option B Kalhana, option 2 Panini, option D छ तपाईँको अश्वघोष। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको बाणभट्ट। ओके, नेक्स्ट रहेको छ उत्तर रामचरित नाटकको लेखक को हुन्? उत्तर रामचरित नाटकको लेखक हुनुहुन्छ तपाईँको भवभूति। नेक्स्ट रहेको छ दयाभागको लेखक को हुनुहुन्छ? यसको करेक्ट आन्सर हुन्छ तपाईँको जिमु ताभन। नेक्स्ट मालती माधवको लेखक को हुन्? करेक्ट आन्सर हुन्छ तपाईँको भवभूति। नेक्स्ट रामायण रचना गर्ने लेखक को मानिन्छ? र यसको आन्सर त तपाईँलाई यादै छ होला, हुनुहुन्छ वाल्मीकि। नेक्स्ट रहेको छ महाभारतको लेखक को मानिन्छ? महाभारतको लेखक हो तपाईँको वेदव्यास। र यो रिमेनिङ क्वेसन्सहरू पनि आज मैले तपाईँहरूको समक्षमा राखिदिएको छु है। र तपाईँलाई क्वालिटी नोट चाहिन्छ, ई नोट चाहिन्छ भनेपछि डिस्क्रिप्सनमा गएर तपाईँले लिङ्क एकपल्ट चेक गर्नुहोस् होला, त्यहाँबाट तपाईँले इजिली पर्चेस गर्नु सक्नुहुन्छ है। र यति भन्दै आजको क्लासलाई यहीँ राख्दछु र अन्य क्लासहरू लिएर फेरि चाँडै उपस्थित हुनेछु।